तेरीमा टोक्ने पनि अंग्रेजीमा हुन्छ सर?
नेपालीमा तेरीमा टोक्ने भनेको जस्तो इङ्ग्लिसमा what the heck। यो त्यति सभ्य भाषा चाहिँ होइन, तर नेपालीको बेलु बाजेले जस्तै इङ्ग्लिसको बेलु बाजेहरूले भन्ने what the heck।
What the heck, तेरीमा टोक्ने। यो इङ्ग्लिस सिक्ने पनि झन्झटिलो काम जस्तो लाग्छ सर मलाई। अनि यो झन्झटिलो कामलाई चाहिँ के भन्ने इङ्ग्लिसमा?
झन्झटिलो काम, burdensome task। Burdensome भनेको झन्झटिलो, task भनेको काम। Burdensome task।
Burdensome task, झन्झटिलो काम, burdensome task। पत्याउनै नसकिने।
Hard to believe।
Hard to believe। तिमीले मलाई छक्कै पार्यौ भनेर इङ्ग्लिसमा कसरी भन्ने?
छक्क पर्नु वा पार्नुलाई भन्ने astonish। अनि तिमीले मलाई छक्कै पार्यौ भन्नुपर्दा you astonished me।
You astonished me। कति गाह्रो हो, फेरि एकचोटि भन्ने प्र्याक्टिस गर्छु म त। You astonished me। म त तीन छक्क परे, यस्तो पनि अंग्रेजीमा भन्न मिल्छ त?
मिल्छ नि, किन नमिल्नु। म तीन छक्क परे भनेर भन्नुपर्दा यसरी, I was dumbfounded। म फेरि भन्छु, राम्रो सुन्नुहोस् अनि त्यसपछि तपाईँ भन्नुहोस्। I was dumbfounded।
I was dumbfounded।